गर्नेले इच्छा लाग्छ गरिरहेको नि, तर म गर्दिनँ, त्यो उहाँहरूको स्वतन्त्रता हो।
हलेलुयाको अर्थ के हो?
तिमीले प्रशंसा गर।
अनि आमेनको अर्थ कसरी बुझ्नु भएको छ?
यस्तै हो, तथा संस्कृतमा तथा।
धन्यवाद यहाँले समय दिनुभयो। अन्तमा के भनिदिनुहुन्छ, देश विदेशमा रहेका नेपालभरि विश्वभरि नेपाली भाषी चर्चहरू बढिरहेका छन्, वृद्धि विकास भइरहेका छ, नेपालभन्दा बाहिर पनि जहाँ नेपाली क्रिस्चियनहरू छन् त्यहाँ चर्चको वृद्धि विकास भइरहेका छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
यहाँ मैले चारवटा बाइबलको बारेमा भनेको छु। यस संसारको जीवन भएको होस्।
पहिलो बाइबल,
पहिलो बाइबल हाम्रो जीवन, दोस्रो बाइबल हाम्रो परिवार, तेस्रो नम्बर मण्डली, चौथो यो बाइबल प्रयोग गरेर हामी बाइबल अनुसार जिउन सकौँ। प्रभुको सित शक्ति मागौँ, बिन्ती प्रार्थना गरौँ। अनि म अचेल बिमारी भएर घरै हुन्छु, प्रार्थना हुन्छु। तपाईँले केही प्रार्थनाको विषय छ भने मलाई पठाउनु होला।
हजुरको नम्बर, मोबाइल नम्बर दिने मिल्छ?
मिल्छ।
भन्नुहोस् त कति हो?
9851089459।
9851089459मा तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ प्रार्थनाको लागि। यसमा वाट्सएप पनि छ।
मैले चलाउन आउँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
सबैलाई जय मसीह। परमेश्वरले आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून्। हरेक आवश्यकता प्रभुमा राख्नुहोस्, उहाँले पुरा गर्नुहोस्।
नेपाली मण्डलीहरूलाई तपाईँको सुझाव सल्लाह के छ? अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडि तपाईँ के देख्न चाहनुहुन्छ?
नम्रता र
तपाईँको सपना के छ?
सुसमाचारको निमित्त आफूलाई समर्पण गरेर गर्नु। सुसमाचारको निमित्त, सुसमाचार बिना जीवन परिवर्तन हुँदैन। सुसमाचार जो परमेश्वरको शक्ति हो। तपाईँ शक्तिशाली व्यक्ति हुन चाहनुहुन्छ भने सुसमाचार तपाईँ र ममा हुन।
विशेष गरी यो एनसिएफ, एनसिएस, एफएनसिएन, एनसिएस भनेको नेपाल ख्रिस्टी समाज, एनसिएफएन भनेको National Churches Fellowship of Nepal, राष्ट्रिय मण्डली सङ्गति, त्यसै गरी एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई तपाईँको सुझाव सल्लाह के छ?
तपाईँहरू एउटै मनको भएर एक भएर आउनुहोस्, एकता होइन, एक भएर आउनुहोस् प्रभुको चरणमा। त्यसपछि प्रभुले काम गर्नुहुन्छ। म र पिता जसरी एक छौँ, यिनीहरू पनि एक हुन् भनेर प्रभुकै प्रार्थना लागू भएको छैन। यूहन्ना 17 अध्यायमा एक हुनको लागि प्रार्थना गर्नुभएको छ, एकताको लागि प्रार्थना गर्नुभएको छ। प्रभु येशूले प्रार्थना नगरेको नभनेको कुरा हामीले कसरी गर्ने? एक हुनुहोस्, यति हो।
यति नै हो। जिब्रोको बारेमा वचनले के भन्छ?
जिब्रोको बारेमा अहिले आँखा हुन्छु, आँखा जति पाप गर्दा पनि नअगाउने भनेर दोस्रो पत्रमा पापले भरिएको, अधर्मले भरिएको मानिसको आँखा हो। जति पाप गर्दा पनि नअगाउने। अनि तिनीहरू लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू श्रापित सन्तान हुन्।
दोस्रो पत्रुस 2:14।
आँखालाई केमा पाप, आँखाले हाम्रो हृदयमा केमा तालिम दिन्छ? लोभमा। त्यो देखे लोभै गरेको छ, त्यो देखे लोभै गरेको छ। त्यसपछि त्यो लोभलाई लगाएर विभिन्न कुराको लोभ लगाएर हृदयमा पुर्याइदिन्छ। हृदयबाट त्यसपछि व्यवहारमा, मुखबाट, हातबाट सबै पुर्याइ। अनि डाक्टरले एउटा बिमारीलाई जाँच्दाखेरि पहिला के हेरेको हुन्छ?
आँखा,
आँखा जाँच्छ, त्यसपछि के जाँचे हुन्छ?
मुटु, धड्कन, जिब्रो।
होइन, जिब्रो। यो धड्कन त्यो आज आउँदैन, तपाईँ लामो हुन्छ। त्यसो जिब्रोलाई जाँच, जिब्रोलाई हेरेर चाहिँ कस्तो रहेछ जिब्रो। याकुब 3:5-8।
याकुब 3:5-8। त्यस्तै जिब्रो पनि एउटा सानो इन्द्रिय भएर ठुला ठुला कुराको अभिमान गर्दछ।
ठुल्ठुलो
हेर, एक सानो आगोको झिल्कोले कसरी बडे बडे वन पनि स्वाहा पार्दछ।
सानो आन्दोलन
औ जिब्रो पनि एउटा आगो नै हो।
गरेर जनयुद्ध भनेर हजारौँको ज्यान लिए, जिब्रोले लिएको हो नि त्यो ज्यान। ठुल्ठुला वन पनि, सहर पनि स्वाहा पर्छ एउटा सलाइको काठीले। जिब्रो त्योभन्दा खतरा छ, ठुलो ठुलो स्वाहा पार्छ। त्यसपछि
6मा जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ नै हो, जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ।
अलि पहिलादेखि अलिक
5 त्यस्तै जिब्रो पनि एउटा सानो इन्द्रिय भएर ठुला ठुला कुराको अभिमान गर्दछ।
अभिमान गर्छ।
हेर, एक सानो आगोको झिल्कोले कसरी बडे बडे वन पनि स्वाहा पार्दछ। औ जिब्रो पनि एउटा आगो नै हो। 6 जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ हो, जसले सारा शरीरभरि कलङ्क लगाउँछ।
अधर्मको दुनियाँ, अधर्मको दुनियाँ कहाँ छ?
जिब्रोमा, जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ।
हाम्रो जिब्रोमा छ अधर्मको दुनियाँ। कलङ्क लगाउँछ, आगो लगाइदिन्छ। नर्कको आगो कहाँ छ?
जिब्रोमा।
मानिसको मुखमा, जिब्रोमा नर्कको आगो छ।
वा
के छ नि, चर्चमा जय मसीह भन्छन्, बाहिर आएर फेरि कुरा काट्छन् त्यही जिब्रोले। आज संसारलाई जिब्रोले बिगारे होइन। नेताले भाषण गर्छन् मुर्दाबाद। मुर्दाबाद भनेको के? मार काट हटा। जिब्रोले मार्नै भनेको छ, काट्नै भनेको छ, कसैको गला काट्ने हतियार भनेको छ। मेरो कुरालाई छुनाएर मारिदिन्छ। दाँत र जिब्रोको बारे एउटा भनाइ छ। दाँतसित सोधिएछ, ए दाँत, तैँले मकै चबाउँछस्, उखु चबाउँछस्, कडा कडाको चबाउँछस्, तैँले भित्र भएको त्यो नजिक भएको जिब्रोलाई किन केही गर्दैनस् त्यो मासुलाई भन्दाखेरि त्योसित डर लाग्छ भने। किन डराउने भन्दाखेरि उसले एक शब्द खोलिदियो भने ज्यानै लिन्छ, एक शब्द बङ्गारी फुकालिदिन्छ, उसले एक शब्द बोलिदिन्छ, त्यसले ज्यान लिन्छ। त्यस कारण जिब्रो घातक विषले भरिएको अधर्मको दुनियाँ हो। अधर्मको दुनियाँ कहाँ छ? जिब्रोले अधर्म गरेको हुन्छ। त्यसपछि
जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ हो।
अधर्मको दुनियाँ, हाम्रो अधर्मको दुनियाँ कहाँ छ?
जिब्रोमा।
अझै ईश्वरको राज्य धार्मिकता जिब्रोमै आएको छैन, कहाँ ल्याउने हो? ईश्वरको राज्य धार्मिकता खोज्छ तिमीहरूलाई, अधर्मको दुनियाँ बनाएर जिब्रोलाई राख्ने, ईश्वरको राज्य खोज्ने र पढौँ।
जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ।
आगो लगाइदिन्छ। नर्कको आगो कहाँ?
जिब्रोमा।
जिब्रोमै छ। ईश्वर
तर जिब्रोबाट सुरुवात हुन्छ भनौँ न नरकको आगो।
नर्कको आगो त्यहाँ छ भनेदेखि हामीले त्यहाँ पवित्र आत्माको आगो ल्याउने, नर्कको आगो फुकिराखेको छ। त्यो परमेश्वरको के छ? अधर्मको दुनियाँ, नर्कको आगो, नर्क त्यहीँ छ, अधर्मको दुनियाँ त्यहीँ छ। कहाँ? मानिसको मुखमा टाढा खोज्नु पर्छ। त्यस कारण हामीले जिब्रोले के गर्छ? परमेश्वरको महिमा गर्ने नर्कको आगो फुकिएको छ। भित्र चर्चमा जय मसी, बाहिर गएपछि गला कसी र खुन कसी पो गर्छ। त्यस कारण जय मसी, हृदयदेखि जय मसी, धार्मिकतामा जय मसी भन्नु पर्छ। येशूको नाम व्यर्थमा लिन पाइएन, उहाँको नाम व्यर्थमा लिने निर्दोष हुँदैन। त्यसै अधर्मको दुनियाँ साथीमा छ ईश्वरको राज्य र धार्मिकता होस् भनेर प्रार्थना गरौँ। तपाईँ मेरो जिब्रोमा, मेरो हृदयमा ईश्वरको राज्य र धार्मिकता आउँदैन, हामीले अघि नबढाउँ। ईश्वरको राज्य र धार्मिकता खोजी गरौँ, यो आफ्नो जीवनमा ल्याउँ। ईश्वरको राज्य र धार्मिकता खोजी गरेर सबै कुरो तिमीलाई थपिनेछ। परमेश्वरको राज्य र धार्मिकता भयो, परमेश्वरको राज्यमा आफ्नो राज्यमा थप्नुहुन्छ, मेरो राज्यमा किन थप्ने? यदि हाम्रो जीवन उहाँको राज्य र धार्मिकता भएछ भएछ उहाँले थप्नको लागि उहाँले हामीलाई आशिष थपिदिएको चाहन्छौँ भनेदेखि जिब्रोलाई नरकको आगो होइन, नरकको आगोमा जले नर्क बनाउन भएन, अधर्मको दुनियाँ बनाउनु पनि भएन। त्यस कारण हेर्नुहोस् र रोमी 3:10 देखि
रोमी 3:10। तब के हामी तिनीहरूभन्दा खराब अवस्थामा छौँ? अवश्य छैनौँ, किनकि हामीले यहुदीलाई र ग्रिकलाई पनि सबका सब पाप मुनि छन् भनेर अघिबाटै दोष लगाइसकेका छौँ। जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुल रद्दी भइहाले, असल गर्ने कोही छैन, अह एउटैसम्म पनि छैन।
गोक्रो भनेको के?
तिनीहरूको घोक्रो खुला चिहान हो,
तिनीहरूको घाँटीबाट खुला छ भने के हुन्छ चिहानमा?
तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
खुला चिहान भनेको मुर्दा गाडेको चिहान खुला भने गनाउँछ चारैतिर। हेर्नु त टिभीमा अपराध गरेर कहाँसँग गनाउँछ, कहाँसँग देखाउँछ, संसारै गनाउँछ। त्यसपछि दुर्नाम हुन्छ, त्यसपछि के छ? खुला चिहान हो, त्यसपछि घोक्रो, त्यसपछि के छ?
तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
जिब्रोले छलेर हेर्नु,
काला सापहरूको विष तिनीहरूका ओठमुनि छ,
किनकि ओठुने जिब्रोसित काला साँपको विष छ।
जसको मुख श्राप र तिता कुराले भरिएको छ।
तर
तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटो छन्। विनाश र दुर्दशा तिनीहरूका बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन।
बलात्कार, हत्या, चोरी, डकैती, घुसखोरी, बेइमानी, चोरी सबै गर्दैछन्। जिब्रोले हराउँछ चारैतिर, जिब्रोले भनिदिन्छ अरू साथी बटुल्छन्। जिब्रो सबभन्दा खराब मानिसको जिब्रो नै। त्यस कारणले होसियार हाम्रो जिब्रोदेखि, होसियार हाम्रो आँखादेखि, होसियार हाम्रो व्यवहारदेखि, होसियार हाम्रो हात। हामीले परमेश्वरलाई आराधना गर्ने जिब्रो हामी त्यस्तो पो छ कि विचार गर्नुहोस्। आज पढिएको वचनअनुसार छ भने पश्चाताप गर्नुहोस्। स्वर्गको राज नजिक छ, पश्चाताप गर्नु भने स्वर्गको राज नजिक पनि आउनु पाउनुहुन्न। बप्तिस्मा दिने यूहन्नाले के भने? पश्चाताप गरेर स्वर्गको राज नजिक छ भने। येशूले के भन्नुभयो? पश्चाताप गरेर सुसमाचारमा विश्वास गरेर परमेश्वरको राज नजिक छ। पश्चाताप गरेर सुसमाचारमा विश्वास गर्नु पर्यो, नत्र स्वर्गको राजमा प्रवेश पाइँदैन। येशूले पनि त्यही भन्नुभयो। अब हेरौँ प्रेरित 2 अध्यायको 23, 24, 25 तिर हेरौँ।
प्रेरित 2:24-25।
23, 24 होला।
उहाँलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। 24 जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनुभयो, किनकि त्यसको अधीनमा उहाँ रहिरहनु असम्भव थियो।
मृत्युको अधीनमा रहिरहन येशू ख्रीष्ट असम्भव थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उसले तिमीहरूले क्रुसमा चढेर मार्यो। यहाँसम्मको बदमास भयो। त्यसपछि 3 अध्यायको 12 देखि हेर्नुहोस् त।
औ पत्रुसले यो देखेर मानिसहरूलाई भने, हे इस्राएली हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति कि भक्तिले यसलाई हिँड्ने तुल्याएको जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकुबका परमेश्वर र हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूको महिमा गराउनुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसको सामुन्ने उनले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मीजनलाई अस्वीकार गरिकन हामीलाई बक्सियोस् भनी एउटा ज्यानमारालाई माग्नुभयो र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मुर्दाबाट ब्युताउनु भयो, जसको विषयमा हामी गवाही छौँ। औ उहाँका नाउँमा विश्वास गरेकोले गर्दा उहाँकै नाउँले तपाईँहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। उहाँबाट
उहाँको नाउँ विश्वास गरेर उहाँकै नाउँको कारणले यसमा बलियो बनायो। उसको विश्वास र उहाँ येशूको नाउँको कारणले बलियो बनायो। त्यसपछि
अब ए भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो जस्तो तपाईँहरूका शासकहरूले पनि गरे। तर जुन जुन कुराको समाचार परमेश्वरले सबै अगमवक्ताहरूको मुखबाट अघिबाटै सुनाउनु भएको थियो कि उहाँका ख्रिस्टले दुःख भोग्नुपर्छ, सो उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँहरूका पाप मेटियोस् औ प्रभुका उपस्थितिबाट आरामको समय आओस्।
पश्चाताप गरेर फर्कनुहोस्, तपाईँको आरामको समय र शान्तिको समय त्यहाँ आउने, परमेश्वरको शान्ति त्यहाँ आउनेछ। पश्चाताप गरेर ख्रीष्टमा विश्वास गर्नुहोस्, परमेश्वरको शान्ति तपाईँको घर परिवार जीवनमा आउनेछ। त्यसै 4:8 पददेखि
प्रेरित 4:8। तब पवित्र आत्माले भरपूर भएर पत्रुसले तिनीहरूलाई भने, ए जनताका शासक र बुढा प्रधान हो, आजको दिन हामीले एउटा निर्बल मानिसमाथि एउटा असल काम गरेको विषयमा त्यो के कति कारणले निको पारियो भनेर हामीले बयान दिनुपर्छ भने तपाईँहरू सबै र सारा इस्राएलका सबै जनतालाई थाहा होस् कि तपाईँहरूले क्रुसमा चढाउनु भएका र परमेश्वरले मुर्दाबाट बिताउनु भएका नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ।
बदमासहरू। त्यो निको भएको मान्छे पनि उनीहरूसित छ रहेछ। यो मान्छे तपाईँकै सामने उभिएको छ येशू ख्रीष्टको नाउँमा। यसले जिब्रो,
हामीले जिब्रोको शक्तिको कुरा गर्दैछौँ।
त्यो जिब्रोले भने त त्यस्तो भयो। ठिकसित चलायो भने त यस्तो हुँदो रहेछ नि, यत्रो यत्रो जागृति आउँछ, ठिकसँग नचलायो भने त बिग्रन्छ। के जिब्रोले भने होइन पता।
त्यही जिब्रोद्वारा, त्यही बोलीद्वारा परमेश्वरले सारा युनिभर्स सृष्टि गर्नुभयो। तर यही जिब्रोलाई परमेश्वरको महिमाको निम्ति हामीले पनि प्रयोग गर्नु पर्यो।
परमेश्वरलाई दिन पऱ्यो।
रेडियो, टेलिभिजन जुन काम अहिले गरिराखेका छौँ, मिडिया मार्फत तपाईँको अन्तर्वार्ता गरिराखेका छौँ, यो पनि एउटा यसको उपज हो नि, होइन?
उपज होइन, उपज त हामीसित केही पनि छैन,
होइन, परमेश्वरले हामीलाई दिनुभएको शक्ति होइन भने यो त माध्यम होइन।
होइन।
जुन शक्ति, जुन बोली परमेश्वरले हामीलाई दिनुभयो, यही बोलीद्वारा आज सारा संसारलाई सुसमाचारको सन्देश सुनाउनु छ नि त। परमेश्वरको महान आज्ञा हामीले बोलीद्वारा पुरा गरिराखेका छैनौँ।
मैले होइन, उहाँलाई समर्पण हुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ, त्यति मात्र मैले जानेको, त्योभन्दा ज्यादा जानेको छैन। त्यो हाम्रो भक्ति र शक्तिले यसलाई हिन्डुल गर्ने बनाएको येशूकै नाउँको कारण, येशूको नाउँले गर्दाखेरि यो हामी यसरी हिँडेछ। अब पश्चाताप गर्नुहोस्, अन्जानमा गर्नु, मार्नुभयो, डाकुलाई चुन्नुभयो, जीवनको कर्तलाई त्याग्नुभयो, पश्चाताप गर्नु। पत्रुसले नि पश्चातापै भनेका छन्, जसले नि पश्चातापै भनेका छन्। 4 अध्यायमा त्यसै भन्छन्, 5 अध्यायमा त्यसै भन्छन्, 6 अध्यायमा त्यसै भन्छन्, 7 अध्यायमा त्यसै भन्छन्, 8 अध्यायमा त्यसै भन्छन्। 8 अध्याय हेर्नुहोस् त, 1 देखि हेर्नु।
प्रेरित 8:1 औ त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठूलो अत्याचार उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहुदा र सामरिया देशभरि तितर बितर भए। अनि भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसी पसिकन मण्डलीलाई संहार गरिरहेका थिए औ पुरुष र स्त्रीहरूलाई घिर्साइकन झ्यालखानामा हालिदिन्थे। तब ती तितर बितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। औ फिलिप चाहिँ सामरियाको एउटा सहरमा ओर्लेर र तिनीहरूलाई ख्रीष्टको प्रचार गरे।
कसको प्रचार गरे?
ख्रीष्टको प्रचार गरे भनेनन्, आफ्नो कथा व्यथा भनेनन्, आफ्नो मिनिस्ट्री संस्था म यो सबैको प्रतिनिधित्व गर्छु, म देश नेपालको प्रतिनिधि संस्था हुँ भनेर भनेनन्।
अरू कुरा भने उनको मुखबाट मुख खोल्दा बित्तिकै, मुख बेल्दा बित्तिकै के फिलिपले के भने?
पावलले ख्रीष्टको प्रचार गरे।
ख्रीष्ट प्रभु ख्रीष्टको प्रचार गरे। 35 पद त्यसैको
होइन, यहाँले कति धेरै पद भन्नुभयो, कति कसरी याद गर्नुभयो कि पाता पाता सबै पत्र पत्र याद गर्नुभएको छ बाइबलका। प्रेरित 8:35। तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै ठाउँदेखि लिएर येशूको सुसमाचार बताइदिए।
येशूको सुसमाचार, येशूकै, येशू बाहेक त केही नजाने, येशू नै प्रचार गरे।
फिलिपले पनि यहाँ येशूको सुसमाचार बताइदिए। हामीले आफ्नो कथा व्यथा हामीले कसरी येशू ख्रीष्टलाई पायौँ भनेर गए पनि भन्न मिलेन नि त्यसो भए।
मिल्दैन।
हुन त एक ठाउँमा म आफ्नै प्रचार गर्दैन, तर ख्रीष्ट येशूका खातिर येशू नै प्रभु भनी प्रचार गर्दछु भनेर पावलले भन्दछन् नि।
पावलले गलातीमा क्रुसमा चढाएको ख्रीष्ट बाहेक केही नजान्ने भन्छ।
हामीले आफ्नो कथा पनि नबताउने, आफ्नो संस्थाको बारेमा, मिनिस्ट्रीको बारे, मिसनको बारेमा नबताउने।
किन हाम्रो कथा व्यथा पताएर उद्धार पाउँछन्?
होइन, त्यो त एउटा स्वभाव हो नि, एउटा भनौँ न।
विश्वासीको बिचमा आफ्नो सेवालाई पुरा गर्नलाई प्रार्थनाको लागि बाँड्न मिल्यो। अविश्वासीको बिचमा आएर कथा व्यथा भने केही पनि काम छैन। येशू क्रुसमा चढ्नुभयो, मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, त्योभन्दा बाहिर सुसमाचार कतिवटा छन्?
4
मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, फेरि आउनुहुन्छ, त्यति। त्यसभन्दा बाहेक मैले जान्दिनँ। पहिलो ग्रन्थि 15:1-4। अब गलातीमा खोलौँ। गलाती 1 अध्यायको 6 पददेखि पढ्नुहोस् त।
गलाती 1 अध्यायको 6 देखि, म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्टाउन खोज्ने कुनै कुनै छन्। र जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। सुसमाचार बाहेक अरूको कुरा यहाँ गर्नुभयो,
अर्को सुसमाचार छैन छैन के पढ्नुहोस् न, पढ्दै जानुहोस्, अझै पढ्नुहोस्, पढ्दै जानुहोस्।
ख्रीष्टको सुसमाचार उल्टाउन खोज्नु भएन त्यसो भए। 8 तर जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। जस्तो हामीले अघिदेखि नै भनेका छौँ त्यस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्दछ भने त्यो श्रापित होस्।
हालेलुया।
आमेन।
त्यसपछि 10 पद।
10 पद, किनभने म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई, अथवा के मैले।